सामाजिक संस्था हेल्पिङ ह्यान्ड्सद्वारा राष्ट्रिय राजमार्ग 10 माइलमा चल्ने गाडीहरूमा यात्रीहरूको निम्ति मैला फ्याँक्न झोला वितरण गरिएको छ। सामाजिक संस्था हेल्पिङ ह्यान्ड्सद्वारा आज राष्ट्रिय राजमार्ग 10मा चल्ने गाडीहरूमा यात्रीहरूको निम्ति मैला फ्याँक्न गाडीमा एक एकवटा झोला वितरण गरिएको छ। यसरी झोला वितरणको गरिनुको उद्देश्यबारे सचिव रेखा छेत्रीले यसरी बताएकी छन्।
क्लिन एन्ड ग्रिन विषयमा चाहिँ हामीले यो मैलालाई रोकथाम गर्नु, यो उद्देश्य चाहिँ हाम्रो मैलालाई रोकथाम गर्ने हो। अन्तखेरि चाहिँ यसको मध्यनजरमा चाहिँ हामीले के राखेको छौँ भने NH 10लाई यहाँबाट अब पेसेन्जरहरू त्यति लामो ट्राभल गर्दाखेरि है, अब कति नानीहरू पनि हुन्छ, कति हामी जस्तैहरू पनि अब जतिजना पनि अब कोही बेला बोरिङ भएर पनि कतिको आदत पनि हुन्छ के के खाइरहने, अनि त्यो खाएर चाहिँ हाइवेमा फ्याँकिदिन्छ नि त, जतासुकै त्यो प्लास्टिकहरू फ्याँकिदिन्छ। अनि अब यो हामीले म्युनिसिपालिटी एरियामा बजारतिर त सफा गर्ने मान्छे प्रशस्त पाइहाल्छ है, तर हाइवेमा गएर त अब सफा हुँदैन, त्यो त्यतिकै त्यहाँनिर कति दिनदेखि पडिरहेको हुन्छ है, अब त्यो प्लास्टिकहरू कुहिँदैन। त्यही कारणले चाहिँ हामीले चाहिँ स्पेसली त्यो हाइवे NH 10मा कुद्ने यो सर्भिस गाडीहरूलाई चाहिँ एक्चुअली चाहिँ हामीले उनीहरूलाई ध्यानमा राखेर चाहिँ अनि गाडीमा सानसानो हामीले पोली ब्यागहरू युज मी लेखेको चाहिँ दिएको छौँ। र हामीले चाहिँ ड्राइभरहरूलाई भनेको पनि छौँ है, तपाईँहरूले चाहिँ अब आफ्नो पेसेन्जरलाई कन्भिन्स चाहिँ गराइदिनुहोस्, जति पनि खान्छ बाहिर नफ्याँकेर चाहिँ त्यो प्लास्टिकमा ल्याएर अनि तपाईँले सानो काम चाहिँ गरिदिनुहोस् भनेर भनेको छौँ है। आएर चाहिँ यहाँनिर बजार आएपछि चाहिँ यहाँ राखिएको डस्टबिनमा चाहिँ उनीहरूले त्यो मैला चाहिँ त्यहाँ त्यति चाहिँ अब ड्राइभरहरूले गरिदिनु सक्नुहुन्छ, हामीले आशा साँचेका छौँ है। अनि हामीले यो सिक्किम जाने गाडीहरूलाई पनि बाँडेका छौँ, यो जुन चाहिँ यो के अरे रिनोक रङ्गेली हुँदै जान्छ, त्यतापट्टि पनि हाम्रो त्यो पनि लङ ड्राइभै हुन्छ भनेर चाहिँ हामीले त्यतापट्टि पनि बाँडेका छौँ। मेरो नाम रेखा छेत्री। हुन्छ।